मैले चाहिँ घरदेखि ल्याएको छु साथीहरू पूजाको सामान। यति धेरै महँगो पर्छ, अलिक मिलाएर दिनुपर्छ है भाइ हो। यसलाई 20 रुपियाँ भगवान्को हो होइन, जतिसम्म आफूलाई आउँछ। गेट अब हामी चाहिँ यहाँबाट प्रवेश गर्छौँ। मान्छेको भिड यति धेरै छ हेर्नु। हेलो नमस्ते, सम्पूर्णलाई स्वागत छ सुशीला भ्लगमा। आज चाहिँ बिहानै सुशीला हजुरहरूको सामु उपस्थित भइसकेको छ। अब चाहिँ म मन्दिर जान लाग्छु। मन्दिर हामी दिदीबहिनी चाहिँ अहिले यहाँ गाडी कुरेर बसेका छौँ। अनि गाडी आएपछि जाने हो। आफूसँग साधन छैन गाइस, गाह्रो छ। अब हामी स्कुटी किन्नेवालामा छौँ। लास्टै गाह्रो भएर साधन नभएर अनि यहाँ बसिरहेछौँ। अब हामी चाहिँ गाडी आएपछि जान्छौँ साथीहरू है। यो चाहिँ गणेश स्थान हो। हामी गाडी खोजी खोजी हिँडिरहेछौँ। दिदीहरू कता हरायो फेरि? फाइनल्ली हामी चाहिँ गाडीबाट पनि झरिसकेका छौँ साथीहरू। चाहिँ यो पुरुषोत्तम महिनामा चाहिँ मत्स्य नारायणको दर्शन गर्नु, नरसिंह धाम दर्शन गर्नु भन्छन्, त्यही कारण हामी चाहिँ आएको छौँ है। घाम पनि यति धेरै लागेको छ साथीहरू। गेट अब हामी चाहिँ यहाँबाट प्रवेश गर्छौँ। मान्छेको भिड यति धेरै छ हेर्नु गाइजहरू। यहाँ चाहिँ पूजाको सामान बेच्ने ठाउँ हो। दिदीले चाहिँ किन्नु हुँदैछ, मैले चाहिँ घरदेखि ल्याएको छु साथीहरू पूजाको सामान। यति धेरै महँगो पर्छ, अलिक मिलाएर दिनुपर्छ है भाइ हो। यसलाई 20 रुपियाँ भगवान्को हो होइन, जतिसम्म आफूलाई आउँछ त्यतिसम्म मात्रै लिने के।
अब हजुरलाई सोध्नु, माथि गएर नि थाहा पाउनुहुन्छ त, भन्दा 200 थाहा पाउनुहुन्छ।
लाइन कहाँ हो कहाँ साथीहरू, मान्छे यहाँ चिनिन्न, तेरो मान्छे को भनेर एउटाले चिन्न पठायो भने यहाँ कसैले मान्छे नचिने वाला छ गाइजहरू। यस्तो भिड छ। बल्ल गेट प्रवेश गरियो। अझै पनि यहाँबाट लाइन यति धेरै जानुपर्छ, यति धेरै जानुपर्छ, पनि बनाउन सकिनँ किनकि चारैतिर माइक फुक्ने अनि भजन गाउने मान्छे बोल्ने। फाइनली साथीहरू अब हाम्रो गाडी चाहिँ जाँदैछ। यहाँ हाम्रो ड्राइभर दाइ मक्कै पर्नु भएको छ। मान्छे कति ह्यान्डसम हो। ओहो, तपाईँ धेरै ह्यान्डसम भएर भाइरल हुनु होला फेरि। अनि बल्ल गाडी पायो गाइजहरू, गाडी नपाएर यति धेरै बिजोग छ। के गर्ने अब, आफ्नो साधन छैन, आफ्नो साधन नभएपछि ड्राइभर दाइको गाडीमा चढेर होइन, यो चाहिँ मच्छे गाउँ, यसलाई मच्छे गाउँ भन्छ नि बाजे?
गाह्रो। हजुर, हो।
मच्छे गाउँ हो गाइजहरू। यहाँ चाहिँ पुरै हरियाली, अहिले चाहिँ घाम पनि अलिक चर्किन थालेको छ। उहाँ चाहिँ एकदमै शीतलै भयो गाइजहरू होइन। भगवान्को दर्शन गर्ने ठाउँ एकदम शीतल शान्त हुन्छ। तर भए पनि लाइन चाहिँ धेरै थियो, मलाई चाहिँ केही पनि लाइन त होइन, यति धेरै भगवान् सजिलै कहाँ पाइन्छ गाइजहरू होइन, धेरै गाह्रो गरेर मात्रै भगवान् पाइन्छ।
लाइन त धेरै। आजभन्दा भोलि पो भिड हुन्छ।
भोलि धेरै, आज चाहिँ मजाले सहजै भन्दा पनि 3 घन्टा पछाडि पाइयो। मलाई चाहिँ त्यति धेरै गाह्रो चाहिँ भएन किनकि शीतलमा आइसकेका थियौँ हामी चाहिँ। अनि आनन्द दर्शन गरेर अब घर जाँदैछौँ साथीहरू। यहाँनिर हाम्रो ड्राइभर दाइ पसिनाले तेरिरिरि हाँसै मिठो छ। ए ड्राइभर दाइ, बिहा भयो चाहिँ, बिहा भएन? भइसक्यो? बच्चा छन् छैनन्?
होला नि।
अब आज म मन्दिर आएको यसो बिहा भएको छ भने टाढा काटौँ जाऊँ। हुन्छ? गाडी छोडेर टक्क छु। होला ए गाइजहरू, तपाईँहरू साँची राखेर पहिला चाहिँ नि कुरो भएको छ, मन्दिरबाट फर्केर अब घरै नजाने। भन्छ दाइ, कस्तो हो?
एकैचोटि भिडियोमा जाने हो।
एकैचोटि होइन, अब भाग्ने कुरो त। जान राजी हो? राजी हो कि नै? ओहो, राजी हो। ए बाजे जाँदा कस्तो होला है?
खै राम्रै होला नि।
म पहिला जाँदा कस्तो होला?
रमाइलो होला नि। एकछिनको लागि।
कस्तो एकछिनको लागि नि हुन्छ त?
हजुर।
जिन्दगीभरि जाने नि, एकछिनको लागि पहिला हुन्छ नि त।
जिन्दगीभरि जानलाई त बिहे गरेर जानुपर्छ, बाजा बजाएर।
के गर्नु पर्यो? बिहे गर्ने त हो नि अब। गाडी छोडेर, गाडी छोडेर जाने हो।
बाजा। गाडी छोडेर अलिक कसले खुवाउँछ फेरि?
हामी काम गरेर पाल्ने हो।
भ्लगले पालिहाल्छ नि।
यहाँ मजाले।
भ्लगले पालिहाल्छ।
गाइजहरू पहिला जाने काम भयो, बाजेले अलिक नराम्रो बोल्नु भयो। बाजेको त दाँत पनि झरेको। कहाँ कहाँ हो बाजे घर?
बालाजु।
बालाजु हो, बालाजु कहाँनिर बस्नुहुन्छ?
बालाजु अलिकति माथि।
बालाजुमा हिजो कस्तो घटना घट्यो नि है?
बालाजु होइन, उहाँ पैँटार भन्छ।
हो।
अस्ति होइन, अस्ति।
के भयो?
साह्रै अस्ति।
के भयो?
मान्छे मारेछ नि।
ए हो र?
बुढीलाई।
गाइज, फाइनली म चाहिँ मत्स्यनारायणको दर्शन गरेर पनि आइसकेको छु घरमा। अहिले चाहिँ 3 बजे, बिहान चाहिँ 8 बजी गएको थिएँ साथीहरू है। लाइन यति धेरै, यति धेरै लाइन त प्रभु नारायण है, 3 घन्टासम्म लाइन बस्दा बुढाबुढी मान्छेलाई त गाह्रो हुन्छ। म चाहिँ सहजैसँगले दर्शन गरेर आएँ, किनकि यो चाहिँ साथीहरूको प्लानमा म चाहिँ कहिले पनि मठ मन्दिर जाँदा साथीहरू लिएर हिँड्दिनँ, किनकि एक्लै हिँड्छु नत्र बाबु लिएर जान्छु होइन। अनि साथीहरूसँग हिँड्दा चाहिँ झ्याउ हुन्छ क्या, अब कोही के किन्ने कोही के त गर्ने, आफ्नो म चाहिँ आफ्नै तरिकाले पूजा गरेर चाँडै जाने चाँडै आउने, एकदम ध्यान से त्यहाँ फोटा सोटा यताउति केही खिच्दैन मैले चाहिँ होइन। अब एकदम भगवान्को चाहिँ भित्र आत्मादेखि नै ध्यान चाहिँ जाने हो। अनि अब ढिला भयो, ढिला भएर नि कहिलेकाहीँ केही हुन्न साथीहरू होइन। त्यहाँनिर चाहिँ ठुलो पुरै मेला लाग्दो रहेछ। म चाहिँ माथि पुरै त्यो सप्ताह लाएको थिएँ, त्यहाँनिर गएर नाचौँला बिहान चाँडै गएर भन्ने कुरा थियो। अब त्यो प्लानै बिग्रियो, ढिला भयो। अनि म चाहिँ त्यो बाटोतिर होइन, बाटोतिर भन्दा नि त्यो पुरै त्यो बजार लाग्दो रहेछ, त्यहाँ चाहिँ कस्तो राम्रो चप्पल देखेँ। अनि एक जोड यति राम्रो चप्पल किनेको थिएँ, कहाँ छोडेँ छोडेँ है। अनि अब मैले चाहिँ काँक्रो खाएँ, साथीहरूले चाहिँ अब खाजासाजा खाए। अनि त्यो काँक्रो खाए ठाउँमा छोडेँ कि कता छोडेँ छोडेँ साथीहरू चप्पल है। मलाई त त्यो पैसा बरु हराए भए त्यस्तो हुन्थेन, मन परेको चप्पलै हरायो भनेको कस्तो ब्याड लक। चप्पल हराउन त साह्रै नराम्रो। यहाँको पनि एक जोड चप्पल कसले चोर्दैछ चोर्दैछ, घरको पनि बाहिर पनि मन परेको चप्पल चोरिदिए गाइज। मन्दिर जाँदा चप्पल हरायो मेरो। अनि भगवान्को दर्शन गर्नु एकदमै राम्रो हो होइन। अहिले मान्छेमा धेरै नेगेटिभ भाइबले प्रवेश गरेर हत्या हिंसाहरू अत्याधिक मात्रामा बढेको छ। भगवान्को दर्शन गर्नुपर्छ, त्यो रहरले होइन होइन, भित्रैदेखि भाव प्रेमले चाहिँ भगवान्लाई दर्शन गर्नुपर्छ साथीहरू। अब म चाहिँ आराम गर्छु, दर्शन गरेर पनि आइसकेँ है। अब आज चाहिँ व्रत हो, खानेकुरा पनि अब मेरो बाबु चाहिँ गइसक्यो बल खेल्नलाई। अब खानेकुरामा चाहिँ चिया बनाएर खान्छु। सबै सबैलाई भगवान्ले रक्षा गरिदिउन् अनि सबै सबैलाई मिठो माया भन्न चाहन्छु। हस् त, bye bye guys, bye bye.